हेर्नुहोस् त, मेरो स्किनमा यति धेरै डेड स्किन सेल्सहरू जम्मा भएर बसिरहेको रहेछ र मलाई थाहा पनि थिएन। स्किन केयर गर्दा गर्दै पनि कहिलेकाहीँ स्किन कस्तो डल देखिन्छ because of these dead skin cell। त्यसैले आफ्नो स्किनलाई विकली ट्वाइस एक्सफोलिएट गर्न एकदमै जरुरी छ। एक्सफोलिएट गर्नुभन्दा अगाडि चाहिँ म मेरो स्किनलाई यसरी जेन्टल क्लेन्जरले मजाले क्लेन्ज गर्छु र मेरो स्किनलाई एक्सफोलिएट गर्नको लागि म लिँदैछु लाइबेरिया फार्मास्युटिकल्सको Lumicue illuminating face mask। Make sure यो एक्सफोलिएटिङ मास्क लगाउनुभन्दा अगाडि हजुरहरूको स्किन एकदमै क्लिन हुनुपर्छ र यसरी सफा भएको फेसमा बल्ल हजुरहरूले यो मास्क लगाउनु पर्ने हुन्छ। यो मास्कमा AHA, BHA र PHA रहेको छ र PHA level यसमा 3.5 टु 5.5 सम्मको रहेको छ, जसले हजुरहरूको स्किनलाई ड्राई एन्ड इरिटेटेड गराउँदैन। यो मास्क लगाएर 5 टु 10 मिनटसम्म छोड्नु होला र यसरी आफ्नो स्किनमा जेन्टली रब गर्दै डेड स्किन सेल्सहरूलाई निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यसलाई निकालिसकेँ र मेरो फेसलाई पनि नर्मल पानीले पखालिसकेको छु। स्किन कस्तो सफ्ट, ग्लोई एन्ड हेल्दी देखिएको छ।